29 अक्टोबर 1973, श्याम मन्दिर। लामाजी, तपाईलाई प्रश्न गर्ने मेरो सिलसिला कहिल्यै नटुट्ने भयो, त्यसैले केही प्रश्नहरूको जवाफ लिखितमा पठाइदिनुहोला। 1. भारत र नेपाल कुन बढी गरिब देश हो? मलाई नेपाल नै भारतको अपेक्षा केही सम्पन्न लाग्छ, तथापि त्यहाँका पहाडवासी नेपाली युवकहरू भारत आई दरवान भाँडा माझ्ने काम गर्ने गर्छन्। यसको सही कारण के हो? यस हिंताबोधले यहाँ मलाई असाध्यै पिरोल्छ। कति दरवानहरू यस्ता छन् जसको घर खेत छ। हुन त उद्योग धन्दा नभएको देशमा म्यान पावर यसै पनि उपयोग भएको छैन। नगद रुपैयाँको निम्ति आउँदा हुन्, फगत पेटको निम्ति होइन। तर मेरो यस तर्कको विरुद्धमा मैले एकजना भारतीय बुद्धिजीवीबाट निम्नलिखित कुरा सुने। नेपालगञ्ज, महेन्द्रनगर, बझाङ आदि ठाउँमा सीमातीत गरिबी छ। त्यहाँका मजदुरहरू बोर्डरमा भारतपट्टि मजदुरी गर्न आउँछन्। यो त साधारण कुरा भयो। त्यसो त भारतीय कुल्लीहरू पनि सीमा उता नेपालपट्टि काम गर्न पुग्छन्। कति हदसम्म भने सीमाका गरिबभन्दा गरिब भारतीयले पनि नेपाली नोकर राख्छन्, शोषण गर्छन् र त्यस ठाउँहरूमा पनि नेपालीहरू सानोतिनो कुरामा हात लामो गर्न मौका चुकाउँदैनन्। भारतीय 420हरू सीमा उता पसेर रातो रङ मिलाएको पानी औषधि भनी बेच्छन् अथवा इन्जेक्सन दिन्छन्। खैर यो त सम्भव छ। नेपाली स्वास्नी मान्छेहरू बेचबिखनको जालमा भन्दा बढी फगत पेटको निम्ति बनारस र लखनऊतिर वेश्यागिरी गर्छन्। यी तथ्यहरूमा सत्यता कति छ? उनको भनाइअनुसार यस्तो भीषण गरिबी भारतको कुनै पनि ठाउँमा छैन। कमभन्दा कम आधा पेटसम्म यहाँ जसरी पनि खान्छन्। मैले खण्डन गर्न खोजेकी थिएँ, तर उनले मलाई पनि देशको सही अवस्थाबाट अनभिज्ञ ठहराए। अन्त्यमा उनको भनाइ थियो, आधा पेट खाने भारतको स्वभाव भइसकेको छ, त्यसैले यहाँ क्रान्ति हुँदैन। यहाँको प्रमुख समस्या गरिबी होइन, भ्रष्टाचार हो र नेपालमा जनक्रान्ति चाँडै हुन्छ, कारण त्यहाँ निखर भोका र नाङ्गा मान्छेहरू छन्। कान्छी नानाको मुखबाट मैले हिरापुरको जुन कुरा सुने त्यो झन्डै यस्तै गरिबीको कुरा थियो। यस तर्कको निम्ति तपाईँको के विचार छ? कचेडा प्रश्नहरू छन्, तथापि बोर नमान्नुहोला। सुकन्याका चिठीहरू पाउँदैछु, तर कुराहरू खुलेका छैनन्। तोकेर आएका कुराहरू पनि त्यस्तै बिर्सिन्छ। ईश्वर चन्दलाई किताब त पठाएन, चिठी के गर्यो नि? पोस्ट गर्यो कि गरेन? सङ्घार्ने र कथा बानेश्वरको पुस्तकालयसँग सोधे हुन्छ। यसका लागि निरन उपयुक्त माध्यम ठहरिएला। पत्रिकाको नाउँ लक्ष्मी पूजा थियो। हाल पूजा मात्र भएरै भन्ने सुनेकी छु। सिंहदरबारको पैसाको निम्ति अब स्टेप लिए हुन्छ, अर्थात् कुरा उठाए हुन्छ कि? हेरौँ के भन्दा रहेछन्। सिटी हलको बुढा ज्यामीसँगको टाइप्ड कपी छोडेर आएछु, कृपया पठाइदिनु होला। सुकन्या, अस्ति फिजियोथेरापीमा एउटा ठिटो खुट्टा कडा भएर बेन्डिङ एक्सर्साइज गर्दै रहेछ। फिजियोथेरापिस्टले छोड्दै नछोडेपछि ऊ यति जोडसँग पिसाब आगया भनी करायो। साथीले झन्डै बेड बिगारिदियो। फिजियोथेरापिस्टले हाँसेर अलिक कम गर्यो। एउटा उपाय त रहेछ नि अघि। बिहिबार मेरो एडमिसन हुन्छ। करेक्सन मात्र हुने भएकोले लामाजीलाई दुःख दिइनँ। पारिजात।